अब तिहारपछि छैटको आसपासमा राज संस्था स्वयंबाट आन्दोलनको नेतृत्व हुन्छ र यो कुनै दल, कुनै व्यक्ति इत्यादिबाट हुँदैन।
जसरी अब फेरि हामी दोस्रो प्रसङ्गमा जाउँ, जसरी आन्दोलनको संयुक्त जनआन्दोलनको जनकमान्डर भनेर दुर्गा प्रसाईजीलाई तोकिएको भन्ने कुरा यो बजारमा छरबस्त थियो। जतिखेर दुर्गा प्रसाईजी हिरासत हुँदै कारागारसम्मको यात्रामा तपाईँहरूको मौनताले हामीले र आम जनताले के बुझ्ने
हो, स्वागत नेपाल पनि मौन थियो र
हुनुहुन्थ्यो, तपाईँहरू पनि मौन हुनुहुन्थ्यो, तपाईँहरू केही साथीहरू पनि मौन हुनुहुन्थ्यो।
होइन होला।
र
यसमा चाहिँ म विनम्रतापूर्वक माफी चाहन्छु, हजुरलाई भएको तथ्यको ज्ञानको अभावलाई क्षमा दिन्छु। स्वागत नेपाल मात्रै हो, अरू सबै आरोप लगाउँदै थियो एकअर्कालाई, सबै साथीहरू अरू पनि मिडियाका साथीहरू प्रमाणमा हुनुहुन्छ है, म मात्रै हो बोल्ने मजाले।
जस्तो मैले
फेरि मैले एउटा कुरो बहस गर्दा ती सडक पेटीमा मकै पोलेर बेच्ने, सब्जी किन्न जाने होइन, सर्वसाधारण मान्छेहरू जतिलाई तपाईँहरू जस्तै पत्रकार साथीहरूलाई मुद्दा चलाइयो, उहाँहरूको चाहिँ सबैको मैले निःशुल्क रूपमा बहस गरेको मेरो टिमले। हेर्नुहोस् हाम्रो लयरहरूको, मैले रविन्द्र मिश्र, धवल शमशेरज्यू र उच्चमा चाहिँ दुर्गा प्रसाईज्यूको पनि यो तिनजनाको बहस गरेको होइन। त्यो बाहेक सर्वसाधारण पैसा नभएका मान्छे, दुखी गरिबहरू सडकमा आउँदाखेरि यत्तिकै तपाईँको चाहिँ लाठी मुङ्ग्री खाएका, गोली लागेका मान्छेहरूको र पनि म उहाँहरूको पक्षमा मजाले बोलिराखेको। उहाँहरूले के गरेको छ? देशविरोधी कुरा गरेको छैन, सबै राम्रो कुरा नै गर्नुभएको छ, भुइँ मान्छेको कुरा उठाउनु भएको छ।
अलिकति मैले यस अर्थमा प्रश्न गरेँ कि जसरी दुर्गा प्रसाईजी संयुक्त जनआन्दोलनको जनकमान्डर भएर तीन कुनेमा त्यति धेरै जमातहरू, त्यति धेरै जनताहरू यो व्यवस्था विरुद्ध लड्न आउँदै गर्दाखेरि तपाईँहरू एउटा कोठामा बसेर क्यामेराको अगाडि बोल्नु भएर मात्र त त्यो मौनता तोडिएन भन्न खोज्या हो।
हजुर, हो, म पनि हिरासतमै थिएँ होइन, सरी, तर एउटा भन्नुभएको सही हो, एउटा एकदमै सही हो, म होइन हजुरले भन्नुभएको एकदम सही हो है।
मैले तपाईँलाई मात्रै इन्गित गरिनँ, तपाईँलाई मात्रै इन्गित गरिनँ। जसरी अर्को पनि प्रसङ्ग जोड्छु म।
जस्तो एकअर्कालाई आरोप लगाउने, कोठामा बसेर चाहिँ तपाईँको आरोपित मात्रै गरिरहने, साँच्चै सडकमा आउने मान्छे, त्यो भुइँ मान्छेको बारेमा मुद्दा लड्न त कसैले सहयोग गरेन। हामी थिएनौँ भने तिनको मुद्दा त्यतिकै हुन्थ्यो ती साथीहरूको। हेर्नु है, म मात्रै भन्दिनँ नि, अब बडेमानका मान्छेहरूको बडेमानकैहरूले बडेमानकै फी लिएर मुद्दा हेरे लडे होलान्, तर त्यो साँच्चै भुइँ मान्छेको मुद्दा त हामीले हेऱ्यौँ नि त, साँच्चै आन्दोलनमा आउनेहरूको त हामीले गऱ्यौँ नि त। त्यसै भुइँ मान्छेका मान्छेहरूको, साँच्चै आन्दोलनकर्मीहरूको कता कता को को तिगडम गर्छन्, एकअर्काले एकअर्कालाई आरोप लगाउँछन्, हामी तिनका बारेमा जान्दैनौँ केही पनि। शुभकामना दिन्छौँ, सद्बुद्धि आओस् होइन, एकीकृत ढङ्गले अगाडि जाउँ, राज संस्थामा चाहिँ अरू व्यक्तिगत तुसहरू छोडेर मान्छे चाहिँ सङ्गठित ढङ्गले लागुन्, जनताको चाहना त यो छ नि।
होइन, यसमा फेरि पनि तपाईँलाई मैले बिचैमा रोकेँ।
हजुर,
जस्तो अब राप्रपाबाट राजेन्द्र लिङ्गदेनदेखि माननीय ज्ञानेन्द्र शाही, खुसबु ओली, धवल शमशेर जमरा, रविन्द्र मिश्र सबैजनाको चाहिँ सहमतिमा जसरी तपाईँहरू दुर्गा प्रसाईजी, स्वागत नेपालजीहरू अन्य धेरै राज संस्था चाहिँ पुनर्स्थापना गर्नुपर्छ भनेर राष्ट्रवादी साथीहरूले एकजुट भएर तिनकुनेमा आन्दोलन त भयो, आन्दोलनमा तोडफोड भयो, रेबिका खत्रीलाई गोली लाग्यो, सुरेश रजकको मृत्यु भयो, होइन, त्यहाँ अन्य धेरै घाइते भए, तर सबै आरोप संयुक्त जनआन्दोलन चाहिँ भन्ने आरोप चाहिँ सबै दुर्गा प्रसाईमाथि मात्रै थोपरिएर भयो।
हो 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 हो, त्यो विषयमा मैले विज्ञप्ति जारी गरेँ, मैले सार्वजनिक रूपमा अभिव्यक्ति दिएँ। त्यो अराजनीतिक तरिका थियो, संयुक्त जनआन्दोलनको ब्यानर थियो, संयुक्त जनआन्दोलनमा को को हुनुहुन्थ्यो सबै हुनुहुन्थ्यो, र त्यहाँनिर म चाहिँ त्यहाँ पाहुना मात्रै हो भन्ने होइन, आयोजक चाहिँ उहाँ हो भनेर भन्ने, संयुक्त जनआन्दोलन समितिले त्यो कार्यक्रमको अपनत्व लिने भनेर पहिला भनिएको थियो। आन्दोलनको मोर्चामा गइसकेपछि त्यो भाँडेको कसले थियो? सरकारले भाँडेको थियो नि, केपी ओलीले प्रष्ट भनेको थियो नि, बाघले झम्टिए जस्तो झम्टिएर मान्छे मारेर आऊ भनेको त भिडियो मैले तपाईँहरूकै च्यानलमा हेरेको हो होइन। सर्वसाधारणको घरमा कहिले पनि प्रहरी अनुमति बिना सरकारले पनि पठाउन मिल्दैन, तर प्रहरीलाई माथि पठाएपछि अनि संसारभरि एउटा चाहिँ तपाईँको मास बिहेभियर ल भन्ने छ, त्यसमा प्रहरी आफैले शान्ति भड्काएकोमा प्रहरीलाई, आइजिपीलाई, महाधिवक्तालाई कारवाही भएका विश्वका धेरै उदाहरण छन्, मैले अदालतमा प्रस्तुत गरेका थिएँ, जापानदेखिका चाहिँ तपाईँको नजिरहरू। अब हो यो चाहिँ अर्कोलाई मात्रै आरोपित गरेर जति मान्छेहरूले बोले त्यो अराजनीतिक शैली थियो, उहाँहरूमा राजनीतिक चेतना नभएको, आन्दोलनप्रतिको उहाँहरूको धारणा प्रष्ट नभएको। आन्दोलनमा गइसकेपछि सबलाई थाहा छ त्यो भड्काएको षड्यन्त्रपूर्वक सरकारले हो, सरकारले भड्कायो भन्नुपर्ने हो नि त। अरूले पनि, दुर्गा प्रसादज्यूले पनि भन्नुपर्ने थियो भड्काएको कसले हो, ल भित्रकै मान्छे घुसपैटिया बनायो अरे, योजना कसको हो? सरकारको। आन्दोलनलाई केन्द्रमा राख्ने मान्छेले यसरी बोल्छ। उहाँहरूले एकअर्काले एकअर्कालाई होइन, रविन्द्र मिश्रज्यूहरूले पनि जसरी आफू पन्छिने खालको चाहिँ अभिव्यक्ति दिनुभयो, त्यो अराजनीतिक थियो, त्यो अत्यन्त अल्पकालिक। यस्तो अभिव्यक्तिबाट, यस्तो चाहिँ तपाईँको तौर तरिकाबाट न नेतृत्व हुन्छ न जनताको विश्वास रहन्छ। यसले जनताको भावनामा ठेस पुर्याएको छ। अभिव्यक्ति कसरी दिनु पर्थ्यो भन्ने कुरा सँगसँगै यो तपाईँको चाहिँ सरकारले गरेका षड्यन्त्रहरू थप अरू मान्छे मार्ने योजनाहरू लिएर आइसकेपछि अलिक फरक ढङ्गले आन्दोलन गर्नुपर्छ भनेर रोकिएको न हो। त्यो कुरा भन्न किन डराउनु भएको उहाँहरू? मैले त भने, पत्रकार तपाईँको प्रेस विज्ञप्ति जारी गरेर भने, औपचारिक रूपमा अभिव्यक्तिहरू दिएर भने। मलाई सजिलो फेरि के भयो भने उहाँहरू विभिन्न दलहरूको चाहिँ त्यसमा हुनुहुन्थ्यो, म दलको तर्फबाट थिइनँ नि त, होइन, म त इन्डिभिजुअल्ली थिएँ। त्यो भएको हुनाले मैले सत्य कुरो बोल्नलाई मलाई सजिलो भयो। अब दलभित्रका आन्तरिक प्रतिस्पर्धाहरू होलान् होइन, त्यसले पनि उहाँहरूलाई बाँध्यो होला।
यो एउटा निकै अप्ठ्यारो कुरा छ कि जसरी दुर्गा प्रसाईजी आजभन्दा जसरी कारागारमा पर्नुभयो, जसरी हिरासतमा हुनुभयो, चैत 15 भन्दा अगाडि राजा फिर्ता ल्याउनुपर्छ भनेर चाहिँ जसरी दौडिरहनु भएको थियो, त्यसै गरी राप्रपाको एजेन्डा पनि राजसंस्था पुनर्स्थापना गर्ने नै हो। त्यसै गरी तपाईँ पनि भनिरहनुहुन्छ कि राजसंस्था पुनर्स्थापना हुनुपर्छ, तर तपाईँहरू बिचको यो मतभेदले गर्दाखेरि देखिहाल्नुभयो तीन कुने घटनामा तपाईँहरू बिचकै मतभेदले गर्दाखेरि कुनै पनि जनताको छोरा सडकमा राज्यको तर्फबाट हानेको गोली लागेर लम्पसार हुनु पर्यो। त्यो अवस्थामा तिनको छोराछोरीहरू बुवा विहीन भए र श्रीमती विधवा हुनु पर्यो कि यो चाहिँ तपाईँहरूको जसरी तपाईँहरू बिचको मतभेदले गर्दा तपाईँहरूलाई केटाकेटी प्रविधि देखाइ कि देखाएन यही राज संस्था पुनर्स्थापना गर्ने ठाउँमा चाहिँ?
होइन, यसो हामी बिचको मतभेदले गर्दा हामीले नै गोली हानेको हो कि केपी ओलीज्यूले हानेको?
होइन, मैले भनिहालेँ सरकार पक्षबाट भने, मैले सरकार पक्षबाट भने।
हेर्नु है, होइन, एउटा अर्को जो पत्रकारलाई सरकारले मार्यो उहाँप्रति प्रहरीले यो त्योभन्दा पहिले पनि दागा धरिरहेको थियो। उहाँ एमसिसीको विरोधमा हुने कार्यक्रमको मात्रै रिपोर्टिङ गर्न जानुहुन्थ्यो, उहाँ इन्टरभ्यू मात्रै गर्नुहुन्न थियो नि, इन्टरभ्यू त गर्दै गर्नुहुन्न थियो, फिल्ड रिपोर्टिङ गर्नुहुन्थ्यो। एमसिसीको रिपोर्टिङ गरेको कारणले उहाँलाई मरणासन्न हुने गरी कुटाएको थियो पहिल्यै।
सुरेश रजक।
हो, पहिला हस्पिटलाइज भएर त्यसपछि आएर फेरि भर्खर चाहिँ उहाँ ठिकठाक भएर अनि रिपोर्टिङ गर्न थाल्नु भएको थियो। हेर्नु, उहाँलाई चाहिँ जहाँ पनि रिपोर्टिङ गर्न जाँदा ताकी ताकी प्रहरीले तारो बनाएर हानेको थियो। यो कुरा हामीले पहिल्यै भनेका छौँ, विज्ञप्तिमा पनि हामीले भनेका छौँ होइन, परिवारका सदस्यहरूको थाहा छँदैछ, रिपोर्ट पनि आएको छ तपाईँको स्वतन्त्र छानबिन समितिको। र त्यो त सबै जे जति गरायो सरकारले गरायो सिधा सिधा। यसलाई ऐतिहासिक तथ्यहरूले पनि प्रमाणित गरेको छ, अब अदालतबाट पनि प्रमाणित हुन्छ। त्यहाँसम्म आइपुग्दाखेरि आन्दोलनले एउटा जुन रूप लिएको थियो, खासमा त्यो दिन पनि ब्यानरमा के लेखेको थियो, आन्दोलनको घोषणाका लागि कार्यक्रम हुने मात्रै थियो, आन्दोलन नै सुरु भएको थिएन नि। त्यहाँ त अवधारणा सार्वजनिक समारोह पो लेखेको थियो त ब्यानरमा, हो नि, अवधारणा मात्रै सार्वजनिक गर्ने कार्यक्रम थियो। भनेको आन्दोलन सुरु नहुँदैखेरि सरकार हेर्नुहोस् त कति डरायो, सरकारले पो राजधानी कब्जामा लिन्छु भन्नुपर्ने स्थिति आयो होइन।
होइन, प्रसङ्ग मेरो प्रसङ्ग थियो कि तपाईँहरू जो जो हुनुहुन्छ नि, कोही दल हुनुहुन्छ, तपाईँ स्वतन्त्र व्यक्ति हुनुहुन्छ, त्यसपछि एउटा हाम्रो दुर्गा प्रसाईजी पार्टी खोल्ने तयारीमा हुनुहुन्छ अहिले, उहाँले सार्वजनिक रूपमै घोषणा गरिसक्नुभयो होइन।
हो हो,
तर मैले भन्न खोजेको यो हो, तपाईँहरू बिचको मतभेदले गर्दाखेरि जसरी राप्रपालाई चाहिँ जनताले धेरै थोरै विश्वास गरेर भए पनि राज संस्था पुनर्स्थापनाको लागि चाहिँ मत दिएर आज संसद भवनमा पुर्यायो। तर त्यही राप्रपाको पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन नेकपा एमालेसँग गठबन्धन गरेर चुनाव जितेर आएको भन्छन्। अब
ओलीज्यू पनि राप्रपासँग गठबन्धन गरेर जितेर आउनुभयो
हो, दुवैजना मिलेर आएको हो।
हो नि।
अनि अब हामीले के मानिदिनु पर्ने भन्दा जो मान्छे चाहिँ अहिले हालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग काँधमा काँध जोडेर एउटा हली बनेर आउनुभएको हो नि त उहाँहरू त।
हो, ओलीज्यूको चाहिँ राजेन्द्र लिङ्गदेनज्यूलाई भन्ने हो भने राजेन्द्र लिङ्गदेनज्यूको हली फेरि ओलीज्यू हुनुभएको
दुवैजना एकअर्काको हली भएर आएको हो नि त।
हो नि। यो दुइटाको चाहिँ गठजोड भएको कारणले नै म थोरै मतले झापा निर्वाचन क्षेत्र नम्बर 2 बाट अहिलेको सभामुखसँग हारेको हो। एकातिर 7 दलको गठबन्धन, अर्कोतिर 3 दलको गठबन्धन, अर्कोतिर चाहिँ तपाईँको नयाँ भन्नेहरू, त्यति हुँदा पनि म दोस्रो नम्बरमा आएँ, झिनो मतले पराजित भएँ एउटै कारणले, राप्रपाको एमालेसँगको गठजोड र माओवादी र कङ्ग्रेसको गठजोड थियो।
अब हामीले मानिदिनु पर्ने।
फेरि त्यहाँ हेर्नु, म सिङ्गल थिएँ, जम्मा 17 दिन मात्रै प्रचार गरेको, 26,753 मतसहित। यो सबैको तपाईँले अब हेर्नु भने के हो, जब दलहरू केवल त्यो एउटा सिट प्राप्त गर्नका लागि जान्छन्, म ठिक, म राष्ट्रवादी इत्यादि, मैले जित्नु पर्थ्यो भनेको होइन, जनताको जे परिणाम हो त्यो परिणाम त मान्छु, मान्नुपर्छ। तथापि चुनावमा भोट माग्दाखेरि तपाईँ एमसिसी मान्नुहुन्छ भने मलाई भोट नहाल्नु है भनेर भाषण गरेर भोट माग्ने मान्छे पो हो त म, होइन र? म तपाईँको जनप्रतिनिधि हुन सक्दिनँ यसो गर्नुभयो भने। अब हेर्नुहोस्, चुनावमा हुने हो यस्तै, जसरी पनि गठजोड गरेर जति पनि खर्च गरेर जित्नुपर्ने, जितिसकेपछि अस्ति चुनावमा भएको खर्च असुल उपर गर्नुपर्ने, आउने चुनावका लागि फेरि बटुल्नुपर्ने। त्यसैले यो व्यवस्थाको अन्त्य हुनुपर्छ। यो व्यवस्थाभित्र आइसकेपछि त्यो राप्रपा होस्, एमाले होस्, रासपा होस्, जो जो होस्, केवल भोट जित्न मात्रै र भोटमा भएको खर्च असुल गर्न मात्रै गएको हुन्छ, प्रष्ट हो। त्यत्रो सिट थियो होइन, हामी दायाँ बायाँ गर्दैनौँ, बरु संसदभित्र हामी चाहिँ आमरण अनसन बसिदिन्छौँ वा त्यहीँ लड्छौँ भनेको भए संसद पनि लड्न हुने ठाउँ हो नि। जनताको बिचमा मात्रै गोली हानाहान गरेर चौकी हानेर के गरेर मान्छे मार्नुपर्ने, संसदभित्र एउटाले अर्कोलाई हानिदियो हुन्छ त? हुँदैन। उही हो नि त प्रतिनिधि त, त्यहाँ गर्ने हो कि जे जे गर्नुपर्छ गर्ने हो भने प्रष्टतापूर्वक मान्छेले आफ्नो कुरा राखिदियो भने जनतालाई दुःख दिने काम हुँदैन। संसदभित्र दुःख पाउँ, त्यहीँ लडौँ, त्यहीँ हानाहान गरौँ, होइन?
अब अर्को प्रसङ्गतिर जाउँ। जसरी दुर्गा प्रसाईजीले चाहिँ जसरी अब नयाँ पार्टी चाहिँ खोल्ने भनेर जसरी सार्वजनिक रूपमै घोषणा गरिसक्नु भएको छ, अब दुर्गा प्रसाईजीले पार्टीको नेतृत्व गर्दै गर्दाखेरि स्वागत नेपालको भूमिका के हुन्छ त्यसमा?
शुभकामना दिने,
शुभकामना मात्रै हो।
अनि त्योभन्दा ठुलो कुरो के चाहिन्छ? शुभकामनाभन्दा ठुलो कुरा
जस्तो अब दुर्गा प्रसाईजीसँग चाहिँ
मैले पनि पत्रकार सम्मेलनमा सुनेको हो, उहाँले पार्टी स्थापना गर्दै हुनुहुन्छ भनेर भन्ने कुरा, त्यसमा शुभकामना दिनु नराम्रो कुरा हो र उहाँले भुइँ मान्छेको कुरा उठाउनु भएको छ, उहाँले देश विरोधी कुरा केही गर्नु भएको छैन, धर्म, संस्कृति, राष्ट्र, राष्ट्रियता, नागरिक बचाउने कुरा गर्नुभएको छ, अनि शुभकामना दिनु पऱ्यो नि त।
दुर्गा प्रसाई र स्वागत नेपाल चाहिँ सँगसँगै मिलेर जाने अवस्था छ कि छैन?
होइन, म नमिलेको कोसँग छ? सबैका राम्रा कामलाई समर्थन गर्छु, नराम्रो जति सबैको विरोध गर्छु, होइन र? म चाहिँ अब एउटा मान्छे नै हो, होइन?
अब
अनि शुभकामना दिनुभन्दा अर्को ठुलो मसँग के छ र दिनलाई?
दुर्गा प्रसाईजीसँग चाहिँ तपाईँले शुभकामना मात्रै दिनुहुने हो।
उहाँको होइन, सबै एजेन्डामा साथ छ नि, उहाँको कार्यक्रममा गएर सबैतिर बोलेको छु। म मात्रै त्यस्तो मान्छे हो जहाँ दुर्गा प्रसाईको कार्यक्रममा जाँदाखेरि होटेलमा आफै खर्च गरेर बसेर, हेर्नु, पोखरा जाँदा पनि हाम्रो ध्रुवलाल श्रेष्ठ दाईको वरिष्ठ अधिवक्ताज्यू, उहाँको गाडी चढेर, हेर्नु, अरू अरू ठाउँमा कार्यक्रम हुँदा पनि त्यसरी गएर बोलेर शुभकामना दिएर साथ समर्थन सहयोग जनाएर उहाँहरूका मुद्दा मात्रै, उहाँ मात्रै होइन, उहाँका अभियानमा रहेका पीडित मान्छेहरूका पनि मुद्दाहरू निःशुल्क हेरिदिएर योभन्दा कति गुण लाउनु, कति साथ दिनु, होइन र? मसँग जे छ त्यसैले साथ दिने हो। मैले साथ दिएर उहाँले के नै पाउनुहुन्छ र?
अब दुर्गा प्रसाईजीले अब पार्टी नै खोल्ने भएपछि त तपाईँ प्रखर वक्ता पनि हुनुहुन्छ, तपाईँको मनमा केही न केही त लाग्यो होला कि दुर्गा प्रसाईको पार्टीको लेभल कहाँसम्म पुग्छ र कतिसम्म गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, सबै कुरा हरेक दिन पत्रिकामा छापिएका जति पनि यो चाहिँ तपाईँको ब्याङ्कले जबरजस्ती चाहिँ पीडा दिएर घर छोडिहाल, तिम्रो यो सबै लिलाम गरिदिन्छु भनेर निकालेका सूचनामा जति मान्छे समावेश छन् ती सबै मान्छे दुर्गा प्रसाईजीको अभियानमा चाहिँ नगई सुखै छैन, नभई हुँदै हुँदैन। एजेन्डा उहाँले मात्रै बोक्नु भएको छ, होइन? अनि यत्रो व्यक्तिहरू सबै चाहिँ जसले तपाईँको देशभित्री रोजगारी गर्न पाए हुन्थ्यो, विदेश जान नपाए हुन्थ्यो, बाकसमा फर्किएर आउन नपाए हुन्थ्यो भनेर पीडित बनेर चाहिँ लड्न खोजिरहनु भएको छ, उहाँहरू सबै हुनुहुन्छ नि। अनि अब मान्छे मात्रै धेरै बटुलेर लिएर आउनका लागि खराब मान्छेहरू होइन, कहिले उता कहिले यता इत्यादि गर्ने त्यो जरुरी छैन। गुणात्मक मान्छे राख्नुहोस्, राम्रो मान्छेहरू राख्नुहोस्, होइन, स्पष्ट भिजनका साथ जानुहोस्, त्यो राम्रो कुरा हो नि।
भनेपछि दुर्गा प्रसाईजीको एजेन्डामा तपाईँको साथ छ
एकदम मजाले छ नि, कुनै पनि कुरामा मेरो चाहिँ असहमति छैन। यो संसदीय व्यवस्था मान्नुहुन्छ भने चाहिँ फेरि म चाहिँ त्यसमा असहमत छु। मृत्युदण्ड मान्नुहुन्न भने चाहिँ म असहमत छु, म मृत्युदण्डको पक्षमा छु। स्रोत नखुलेको सम्पत्ति तपाईँको चाहिँ नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड दिनुपर्छ भन्ने म पक्षमा छु। अब हो यस्ता के के कुरा होला नि। यो पनि राज संस्था फर्काउने विषयमा म मेरा अरू सबै एजेन्डा छोड्न तयार छु, सबै कुरा। यी कुरा पछि बिस्तारै होला, मृत्युदण्ड होला नहोला होइन, राइट टु रिकलका, राइट टु रिजेक्टका यी कुरा पनि क्रमशः गर्दै जाउँला। तर राज संस्था फर्काउने शर्तमा म मान्छे त के दानवसँग पनि सहकार्य हुन्छ मेरो,
भनेपछि राज संस्था चाहिँ फर्किनु पर्यो भन्ने हो।
त्यति हो कुरा।
र अब अर्को, अब धेरै प्रसङ्ग बाँकी छैन, अब एउटा दुईटा प्रसङ्ग मात्रै बाँकी छ। अब हामी अन्त्य अन्त्यमै छौँ। जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति यतिखेर नक्खु कारागारमा हुनुहुन्छ, उहाँको पार्टीको प्रतिनिधिहरूले राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर अभियान चलाइरहनु हुँदा तपाईँले भन्नुभएको थियो म 2 दिन 3 दिन बस्यो भने 1 करोड हस्ताक्षर गरिदिन्छु भन्दै हुनुहुन्थ्यो, कम्प्युटरबाट गर्दै हुनुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो।
अहिले गरिदिन्छु नि यो कम्प्युटरबाट, अहिले गरिदिन्छु नि। यति पढे लेखेको मान्छेलाई थाहा हुँदैन।
अब
तपाईँले मलाई give me different signature on different name in 2 seconds, in 2 million numbers of 2 million भनेर गरिदिनुहोस्, अहिले दिन्छु तपाईँलाई।
भनेपछि
यो भनेको यति सामान्य कुरा हो कि यो।
अब तपाईँ त
तर मैले भनेको के भने सैद्धान्तिक कुराहरू उठाएको थिएँ नि त। हस्ताक्षर कति आयो ठुलो कुरा होइन, एउटै मात्रै हस्ताक्षर पनि त महत्त्वपूर्ण हुनसक्छ नि त। गभर्नरको हस्ताक्षर कस्तो हुन्छ होइन, न्यायाधीशको हस्ताक्षर कस्तो हुन्छ?
हो हो
एउटा हस्ताक्षरले जेल पुर्याइदियो होइन। मैले भनेको थिएँ त, के भनेको थिएँ अघि नै भनेको छु, स्वागत नेपालले बोलेको कुरा कुनै असत्य हुँदैन, 100% सत्य हुन्छ, त्यो प्रमाणित भएको छ अहिलेसम्म। मैले भनेको थिएँ तपाईँले नागरिकता कुनै पनि हालतमा लिनैपर्छ, लिनु भएन भने तपाईँको उप प्रधानमन्त्री पद पनि खुस्किन्छ, सांसद पनि खुस्किन्छ। अनि उहाँका झुठा समर्थकहरूले मलाई श्रद्धाञ्जली दिनुभयो फोटो राखेर, र उहाँका पैसावाला वकिलहरूले स्वागत नेपालले भनेको गलत, हामीले भनेको ठिक भने, किनभने पैसा आउँथ्यो नि त। उहाँहरूले के भन्नुभयो, होइन हजुरले गरेपछि त नागरिकता नले पनि हुन्छ, भइहाल्छ, लिनु पर्दैन भन्नुभयो। मैले भनेको प्रमाणित भयो कि भएन? नागरिकता लिनै पर्यो, अदालतले नै भन्यो, किन कानुनमा त्यो लेखाएको थियो कि होइन। मैले यति भनेको, म उहाँको विरोधी भएर भने हो र, कानुनमा जे छ त्यो देखाउनु। कुनै पनि मान्छेले तपाईँको सत्य आधार बनाएर चाहिँ यो गलत भइरहेछ है भन्छ भने त्यसलाई जसले स्वीकार गर्न सक्दैन त्यो खाल्डामै जाने हो। मैले भनेको थिएँ तपाईँ त खाल्डामा जानुहुन्छ जानुहुन्छ, तपाईँको टिमै जान्छ, मन्त्रीमण्डलबाट टिमै गयो। अब अर्को हेर्नुहोस्, मैले प्रश्न भनेको थिएँ सुरुमै, यो मलाई सङ्गठित अपराध इत्यादि यो सबै कुरा नभन्नुहोस्, त्यो छवि पनि म जस्तै हो, किनकि उसले पनि सेयर लिएको थियो, सेयर छोडेर बाहिर निस्क्यो, मैले पनि सेयर लिएको थिएँ, म सेयर छोडेर बाहिर निस्केँ। पछि गर्दै जाउँला, म प्रमाणित गर्छु 15%मा पनि म सहभागी छैन भन्ने कुरो, तर अहिले कानुनले त ट्याक्क देखाएको छ 15%मा हो। त्यो 15% जति चाहिँ म अहिले बुझाउँछु, मलाई अरू यो सङ्गठित अपराधहरू मुद्दा नलाउनुहोस्, त्यो 15%को मात्रै मलाई भाग लगाउनुहोस् न, गर्ने नै हो भने भनेर उहाँले भन्नुपर्छ भनेको थिएँ मैले।
फ्रम the very beginning सुरुमा ए 15%मा चाहिँ हाम्रो नेतालाई दोषी भन्ने भने मान्छेहरूले, मैले दोषी भनेको पनि होइन नि, अनुसन्धान चाहिँ त्यतिमा हुनुपर्छ भनेको थिएँ कि। अब ती सबै बुद्धूहरूले मलाई फेरि श्रद्धाञ्जली दिए, हेर्ने। अनि अस्ति फेरि उहाँ आफै 15% जतिको रकम बोकेर जानुभयो हो। स्वागत नेपालले बोलेको होस्, त्यो प्रमाणित नहोस्, यस्तो कुनै नभएको हुनाले यसले नबोले हुन्थ्यो भनेर मेरो विरोध गर्छन्, त्यति चाहिँ हो। तर म देखेको बोलिदिन्छु फेरि, मैले यो विरोध गरे हो र म जे हो व्यवस्था जे छ कानुनमा जे छ, उहाँको ठाउँमा अर्कै मान्छे भए पनि मैले भन्ने त्यही हो कि।
अब जस्तो हस्ताक्षर पनि किर्ते गर्लान्, तपाईँको विरोध पनि गर्लान्, तपाईँलाई श्रद्धाञ्जली पनि देलान् राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थकहरूले, तर तपाईँ एउटा पनि हुनुहुन्छ, सबभन्दा पहिला त तपाईँ अधिवक्ता हुनुहुन्छ है। जसरी बाहिर रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भन्दै गर्दाखेरि अधिवक्ता स्वागत नेपालको अभिव्यक्ति कस्तो हुन्छ कि यो राजनीतिक प्रतिशोध थिए कि थिएन, हो कि होइन?
हुँदै होइन नि, हुँदै होइन नि। राजनीतिक कुन जनताले, कुन जनताले?
जनताले त त्यही भनेको छ भन्दैछन् नि त राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधिले।
अनि जनता त देख्नु भएन, उहाँहरूको एउटा उसमा चाहिँ एउटा राख्ने बित्तिकै 10K आउँछ। अनि अस्ति स्थानीय निर्वाचन उपनिर्वाचन कति ठाउँमा भयो? स्थानीय निर्वाचन कति ठाउँमा भयो? 42 ठाउँमा हो।
हो
42 ठाउँमध्ये 41 ठाउँमा त राजसभाको सबै जमानत जफत भयो, थाहा छ होइन?
हो
जबकि त्यो हरेक उम्मेदवारको नि एउटा फोटोमा कम्तीमा 10K हुन्थ्यो हो कमेन्टहरू, तर भोट कति आयो?
हो।
1 भोट, 10 भोट, 15 भोटभन्दा कटेन 41 ठाउँमा यो देशको हो। अब तपाईँ हेर्नुहोस्, म त तथ्य बोल्ने मान्छे हो कि, तथ्य मैले भने भनेर त्यो नहुने हुन्छ र 41 ठाउँमा जमानत जफत भएकै हो नि, एक ठाउँमा मात्रै हो जितेको काठमाडौँ सोह्रमा। अब सङ्घीय संसदको 3वटा उपनिर्वाचन भयो, रमेश खरेलज्यू र इलाममा उहाँहरूको 3 मध्ये 2मा जमानत जफतै भयो हो, 3 मध्ये 2 जमानत जफत। कति आउँथ्यो? 5 मिनटमा 10K आउँथ्यो कमेन्ट। अब कुन जनताले विरोध गरेको रहेछ मेरो? मलाई श्रद्धाञ्जली दिने पनि 10K थिए नि सुरुमै। मलाई जुन क्षेत्रका लागि मैले बोलाएको थिएँ त्यो क्षेत्रमा त 10 वटा आयो त होइन। फेरि पनि I don't count in accordance with the number of votes, त्यसबाट म काउन्ट गर्दिनँ। एकजना मान्छेले मात्रै पनि सत्य बोल्यो भने त सत्य चाहिँ सत्य हुन्छ। राजसभाको कुनै मान्छे म भन्दिनँ, मैले भनेको कुरा असत्य के भयो? नागरिकता मिल्यो, यो विषय मिल्यो। अब हेर्नुहोस्, प्रतिशोध भनेको के हो भने उहाँहरू चाहिँ यही व्यवस्था मानेर भागबन्डा खाने हो। ओलीसँग पनि, देउबासँग पनि, प्रचण्डसँग पनि, अझ माधव नेपाललाई पनि 6 महिना प्रधानमन्त्री मान्छु भनेर सही गरेको होइन रवि लामिछानेज्यूले, हो नि होइन? उहाँहरू त प्याकेटमारहरूको भागबन्डा मिलेन भने एकअर्काले एकअर्कालाई ठोक्छन् के, गाली गर्छन्, त्यस्तो मात्रै न हो। जनता प्रष्ट हुनुपर्छ, हेर्नुहोस्, एकदम प्रष्ट हुनुपर्छ। उहाँहरू यही व्यवस्था मान्नेहरू सबै विदेशी दलाल हो। रवि लामिछानेज्यू त हिजो अस्ति नै आएको राजनीतिमा, तर उहाँ राजनीतिमा आउनुभन्दा पहिला म त 9 चोटि त पक्राउ परेको छु त ओली देउबा र प्रचण्डको विरोध गर्दा। मेरो अहिले पनि मुद्दा चलिरहेछ, हतकडी लाएर लगाएको छ मलाई। मैले त्यति बेला रवि लामिछानेको विरोध गर्थेँ, समर्थन गर्थेँ, यो व्यवस्थाको विरोध गर्नुहुन्छ कि भन्ने ठानेर। तर होइन रहेछ, यही व्यवस्थामा खाना आउनु भएको रहेछ भन्ने त प्रमाणित भयो। म त यो व्यवस्थाको पक्षमा हुनेहरूलाई पूर्ण रूपमा विरोध गर्ने मान्छे हो नि त। म त नेगेटिभ नै मान्छे हो, यो व्यवस्था जसले मान्छ उसको विरुद्ध, यो व्यवस्थाका विरोधीहरूको मात्रै म समर्थक हो। यसो भएको हुनाले मलाई थाहा छ यिनीहरू देश र जनताका लागि राक्षसहरू हुन्, मलाई थाहा छ यिनीहरू नै देश र जनतालाई रसातलमा पुर्याउने विदेशी दलाल हुन्। मैले त्यहाँ को मान्छे हिरो जस्तो देखिन्छ, को लरक्क परेको देखिन्छ भनेर कसैको समर्थन कसैको विरोध गर्ने हो र? देश र जनताका लागि यस्ता खराब मान्छेहरूको विरोध जसले गर्दैन त्यो मान्छे के त्यो देशलाई माया नगर्ने मान्छे त गर्भमै तुइए पनि हुन्छ।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेहरू देशको लागि होइन।
त्यो मात्रै किन, त्यो हिजो अस्ति आएको भन्दैछु त। उहाँ भनेको त मैले सुरुमै राष्ट्रिय सभागृहमा पार्टी स्थापना भएकै दिन यो भाइ काङ्ग्रेस हो, भाइ एमाले हो, भाइ माओवादी हो भनेर मैले त्यही दिन भने हो नि, होइन र? यो व्यवस्था मान्ने भएको हुनाले भनेको।
त्योभन्दा बढी विरोध त मैले त देउबा ओली प्रचण्डको गरेको छु नि।
भनेपछि अधिवक्ताको हिसाबले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध देखिँदैन।
कहाँ प्रतिशोध देखिन्छ? यही व्यवस्थामा लुटेर खान आउने मान्छे मध्ये ओली देउबा प्रचण्डको एउटा भाइ न हो। अनि राजनीतिक प्रतिशोध त दुर्गा प्रसाईलाई भएको हो, किनकि दुर्गा प्रसाई चाहिँ यो व्यवस्था विरुद्ध उत्रेको हो नि त, होइन? यही व्यवस्थामा आउने मान्छेलाई प्रतिशोध हुन्छ। प्रतिशोध हुनलाई त बाहिर निस्किने बित्तिकै फेरि मन्त्री हुने हो, होइन र? जनतालाई यताउता गर्ने, ढाँट्ने, छल्ने, आफू आफू उहाँ नमिलेको कोसँग थियो र, होइन र? तर दुर्गा प्रसाई म चाहिँ यही व्यवस्था मान्छु भनेर भने होइन नि। प्रतिशोध भनेको जहिले पनि के हुन्छ, जो व्यवस्था विरुद्ध उभिन्छ उसलाई मात्रै हुन्छ, नभए अरू चाहिँ भागभन्डा नमिलेको हुन्छ, त्यति हो। प्रतिशोध भनेको बुझ्नु छैन अनि प्रतिशोध प्रतिशोध त्यस्तो हावादारी पनि कुरा हुन्छ।
भनेपछि भागबन्डा नमिलेर चाहिँ प्रतिशोध भनिएको हो।
त्यतिमा प्रतिशोधमा कहिले भागभन्डा हुँदैन। व्यवस्थाको विरुद्ध उत्रिने हो भने त्यसलाई प्रतिशोध हुन्छ। उहाँलाई सरकारले पठाएको हो कारागार, अदालतले पठाएको हो नि। त्यो कान्तिपुरको चाहिँ कैलाश सिरोहियालाई रवि लामिछानेले हिरासत पुर्याउँदा त्यो चाहिँ फेरि सरकारले हो है, कारागार चाहिँ अदालतले पठाउने हो, हिरासतमा चाहिँ सरकारले राख्ने हो।
कैलाश सिरोहिया
तर जब अदालतमा गइसकेपछि न्यायाधीशले आदेश दिएर हिरासतमा राख्छ नि, त्यो चाहिँ न्यायाधीशले नै हो म्याद थप्ने। अब हेर्नुहोस्, त्यति बेला रवि लामिछानेको समर्थनमा बोल्ने एकमात्र मान्छे म थिएँ। उनकै पार्टीको पनि कोही मान्छे बोलेनन्। जति बेला अमेरिकाले रवि लामिछानेको विरुद्धमा विज्ञप्ति जारी गर्यो नि सिरोहियालाई पक्राउ गरेकोमा, त्यति बेला मैले भने मेरो देशको गृहमन्त्री हो, उसले कसलाई कारवाही गर्ने भन्ने बारेमा अमेरिका बोल्ने होइन, म अमेरिकाको विरुद्धमा उभिन्छु भनेर विज्ञप्ति जारी गरेको मान्छे हो, किनकि म देशलाई माया गर्छु। रवि सवि इत्यादि को को गृहमन्त्री आउने जाने यो हुँदै गर्छ, तर मेरो देशको गृहमन्त्रीलाई अमेरिकाले गाली गर्यो भने म रविको पक्षमा अमेरिकाको विरुद्धमा उभिएँ। त्यो बेला म देशभक्त मान्छे हो कि, कुनै एउटा यो रवि भने त हिजो अस्ति आएको हो, ओली देउबा प्रचण्डसँग भिडेरै आएको मान्छे हो, होइन, हथकडी लाएरै आएको मान्छे हो। त्यो भएको हुनाले त्यो बेलामा धेरै मान्छेले बुझ्यो, ओहो स्वागत नेपाल त यस्तो पनि गर्दो रहेछ। त्यति बेला पनि फेरि ठुल्ठुलो थम्नेल सम्नेल आइहाल्यो, रविको पक्षमा स्वागत नेपाल खम्बा। म त देशको पक्षमा हो। रविले सिरोहियालाई कारवाही चलाउँदा मैले पठाएको हो, न्यायाधीशले पठाएको हो भनेर रविजीले नै जवाफ दिएको हो नि मिडियामा, होइन? अनि अहिले चाहिँ कसले पठाएको त? अदालतले हो नि त, होइन?
हो।
अब हेर्नुहोस्, उहाँहरू भागभन्डामा हुनुहुन्थ्यो। काङ्ग्रेसको राष्ट्रपतिको कानुनी सल्लाहकारदेखि त्यो अर्को कङ्ग्रेसको उपसभापति हुँदै सार्वजनिक लेखा समितिको सभापति एमाले नेत्री उहाँको श्रीमतीहरूलाई मुद्दा चलाउनुपर्छ भनेर पुरा बहस पैरवी गर्ने मान्छे म। तर पोखरामा हुँदाखेरि पनि रासोपा चाहिँ यहाँ एउटा टिमै प्रधानमन्त्रीसँग बार्गेनिङ गर्न गएको थियो, काङ्ग्रेसको विरुद्ध बोलेको थिएन। काङ्ग्रेसको विरुद्ध सहकारी ठगीमा मुद्दा लाग्नुपर्छ भनेर माइती घरमा आएपछि मात्रै, यताको बार्गेनिङमा कुरा नमिलेपछि मात्रै उहाँहरूले आवाज उठाएको। मलाई त थ्रेट आइरहेको थियो त काङ्ग्रेसका नेता विरुद्ध बोल्दा, उहाँहरू त बार्गेनिङ गरिरहनु भएको थियो। अब हेर्नुहोस्, यतिसम्म भइसकेपछि अर्को एउटा शिशिर खनालजी हुनुहुन्छ प्रमाण साक्षी, सहकारी ठगीको विषयमा संसदीय समिति गठन भएपछि त्यहाँ नेपाल सरकारको सचिव, सहसचिव, को को समितिका सभापति सबैले सिंहदरबारमा सल्लाह लिन मलाई बोलाउनु भयो। शिशिर खनालजीसँग क्वेसन गर्नुहोला, स्वागत नेपालले त्यहाँ गएर त्यो संसदीय छानबिन समितिले रवि विरुद्ध चाहिँ अनुसन्धान गर्दा सल्लाह लिन बोलाउँदाखेरि त्यो समितिलाई नै, उहाँ पनि समितिकै हो नि, उहाँले टिप्नु भएको छ डायरीमा, के सल्लाह दिएको थियो भनेर सोध्नु होला। उहाँ छक्क पर्नुभयो त्यो दिन, स्वागत नेपाल यस्तो पनि बोल्छ रविका सवालमा। मैले के भनेको थिएँ भने सबैभन्दा पहिला यो देशमा सहकारी ठग्ने 1 नम्बर एमाले हो, 2 नम्बर काङ्ग्रेस हो। पञ्चायतकालदेखिको साझा सहकारी संस्था लिमिटेड यिनीहरूले 46 सालदेखि ठगेका छन्। यिनीहरूको मैले एक एक नाम मेचीदेखि महाकालीसम्मका सहकारी संस्थाका नाम समेत टिपाएर यी सहकारीमा अनुसन्धान सुरु गर्नुहोस्। रविको पाटो त सानो पाटो हो, अहिलेको मात्र यो तात्कालिक हो, त्यहाँदेखि सहकारी ठगीको छानबिन हुनुपर्छ भनेर मैले त्यो भन्दाखेरि नि शिशिर खनाल अचम्मित हुनुभएको थियो। यो मान्छे त्यहाँभित्र गएर त्यो समितिले बोलाउँदा त मैले एक्लै त्यहाँ जे पनि भन्थेँ होला नि, यसो यसो हो रवि इत्यादि के फटाइ होइन मात्रै भन्थेँ होला नि त। तर मैले त्यो कुरा जब भने नि त्यसपछिदेखि शिशिर खनालज्यू सङ्केतजी तथ्य चाहिँ बोल्दो रहेछ, हात मिलाएर बाहिर निस्कनु भएको। हेर्नुहोस्, म तथ्य जे देख्छु त्यो बोल्ने हो कि। त्यसो भएको हुनाले व्यवस्था चाहिँ यही टिकाइराख्ने षड्यन्त्र गर्ने, यिनैसँग मिलेर सरकारमा गइरहने, जनतालाई रनबुलोमा पारिरहने, अनि यो प्रतिशत चाहिँ यसो चल्दैन। व्यवस्था त्यत्रो सांसद हुनुहुन्छ, व्यवस्था यो गलत छ भनेर संसदमा उभिनु भएको भए अर्कोचोटिको चुनावमा उहाँहरूकै दुई तिहाई हुन्थ्यो होला, राम्रो हुन्थ्यो नि। म मेरै पेसा व्यवसाय गरेर मलाई न मन्त्री हुनु छ न अरू सांसद हुनु छ, म त कानुनको न्यायको क्षेत्रको मान्छे हो नि, म त त्यसैमा मात्रै काम गरिराख्न पाउँ न होइन, मलाई त्यहाँ के हो। तर तपाईँहरूले सोध्नुहुन्छ, सोधेपछि मैले बोलिदिन्छु, त्यति हो।
अब अन्त्यमा जस्तो तपाईँकै कार्यक्षेत्रभित्रकै कुरा गरौँ, तपाईँलाई धेरै प्रश्नहरू सोधियो, रविको बारेमा सोधियो, प्रधानमन्त्रीको बारेमा सोधियो, प्रचण्डको बारेमा सोधियो, देउबाको बारेमा सोधियो, तर आज तपाईँको कार्यक्षेत्र जुन अदालत र न्यायालयहरू एकदमै दूषित भयो, यो अदालतहरू र न्यायालयहरू स्वतन्त्र भएन, स्वच्छ र सुवेक्षा हिसाबले न न्यायाधीशले काम गर्न पाए न वकिलहरूले काम गर्न पाए भन्दै गर्दाखेरि तपाईँको कार्यक्षेत्र साँच्चीकै दूषित भएको हो त?
हजुर, 100% दूषित छ। संसारभरिको विश्वविद्यालयहरूमा न्यायपालिका स्वतन्त्र, स्वाधीन र निष्पक्ष हुने कुराहरू कुन कुन प्यारामिटरबाट हेरिन्छ, त्यो प्यारामिटर नेपालमा हेरौँ। जुन देशमा न्यायपालिकालाई बजेटभन्दा बजेटको यति प्रतिशत न्यायपालिकालाई भनेर छुट्याइँदैन, बजेट बन्दैखेरिको स्थितिमा, र न्यायपालिकाले हात थापेर भिख मागेर बजेट माग्नुपर्छ कार्यपालिकासँग, अर्थ मन्त्रालयसँग हो। अर्थ मन्त्रालय भनेको कार्यपालिका हो, त्यो भनेको सरकार हो, त्यो भनेको दल हो, त्यो भनेको नेताहरू हो। उनीहरूको चङ्गुलमा न्यायपालिका हुन्छ प्रष्ट। न्यायपालिका र स्वास्थ्य उपचारको खर्च माग्नुपर्छ कार्यपालिकासँग, अर्थमन्त्रीसँग। यी ढुङ्गामुढा गुन्डागर्दी गरेर आएका मान्छेले न्यायाधीशहरूको परीक्षा लिन्छन् संसदीय सुनवाई भनेर। जुन देशमा न्यायाधीशको संसदीय सुनवाई संसदीय व्यवस्थामा हुन्छ, त्यहाँ दलहरूको चङ्गुलमा अदालत हुन्छ। संसदीय सुनवाई प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भएको ठाउँमा राष्ट्रपतिले सोझो नियुक्ति गर्दा संसदले सन्तुलित नियन्त्रण कायम गर्नका लागि गरेको हो। नेपालमा यो बडा अनौठो चङ्गुलमा पार्नका लागि गरिएको। अर्को, जहाँ बार एसोसिएसनको अध्यक्ष पार्टीको लबीबाट प्यानलबाट चुनावमा उठ्ने हरिकृष्ण कार्कीज्यूको हेर्नुहोस् है। अब बार एसोसिएसनको अध्यक्ष नेपाल बारको पदावधि सकिएकै छैन, महान्यायाधिवक्तामा नियुक्ति खाने, महाधिवक्ताको नियुक्ति नै सकिएको छैन पदावधि, अनि फेरि प्रधान न्यायाधीशको लाइनमा सर्वोच्चमा नियुक्ति खाने। इमान्दारिता देखियो, नैतिकता देखियो, यो सबै पार्टीको च्यानलबाटै गइरहेछ है। जहाँ यस्तो हुन्छ त्यहाँ न्यायपालिका स्वतन्त्र, निष्पक्ष, स्वाधीन हुँदैन। तपाईँ टेलिकमको चाहिँ एउटा एमडीका लागि खुला प्रतिस्पर्धा गराउनु भयो, अनि सर्वोच्चको न्यायाधीश चाहिँ खुला प्रतिस्पर्धाबाट आउँदा के हुन्छ? 60 नै वर्ष पुगे पनि 65 वर्षसम्म हुन्छ, इक्जाम दिएर आऊ न, लोकसेवा आयोगलाई दिउँ। इक्जाम दिन मन छैन भने न्यायाधीश हुन नजाऊ, मन भएकाहरू जान्छन्, एक्सपर्टहरू पनि इक्जाम दिन तयारै छन्, एक्सपर्टहरूले पनि प्रतिस्पर्धामा गएर गर्दा रहेछन् त टेलिकमदेखि लिएर। त्यो भएको हुनाले न्यायपालिका स्वतन्त्र, निष्पक्ष, स्वाधीन छैन। र यही न्यायपालिका हो जसले राष्ट्रपति विद्या भण्डारी लेखेकोलाई च्वाट्ट काटेर किर्ते बनाएर यो रामचन्द्र पौडेल लेखेको, सभामुख अग्नि सापकोटा लेखेकोलाई काटेर हातैले लेखेर सभामुख देवराज घिमिरे लेखेर मन्त्री परिषदमा छलफल भई राष्ट्रपति समक्ष प्रस्तुत विधेयक भन्यो, त्यो त मन्त्री परिषदमा छलफल भएको त अध्यादेश हुन्छ। संसदमा छलफल भएको र सभामुखले बुझाउने पो विधेयक हुन्छ त? तर नागरिकता विधेयक त्यसरी पास गरे। यही अदालत होइन, नेपालको लिपि इम्बोस नम्बर प्लेटको न्युमा गाडीको नम्बर प्लेटबाटै हटाइदिने निर्णय गरेको। त्यसले इन्डियाबाट आउँदैन होला भनेर अब तिम्रो हराएको लिपि चाहिँ कहाँबाट आउँछ त? यसो भएको हुनाले अदालतबाट धेरै समस्याहरू सिर्जना भएको छ। यसलाई पूर्ण रूपमा शुद्धिकृत गर्न जरुरी छ।
अब यो जस्तो दूषित छ, यो स्वतन्त्रता छैन अदालतभित्र पनि, न्यायालयभित्र पनि। जसरी बाहिर भनिन्छ पनि कि एउटा न्यायालय चाहिँ पार्टीको भर्ती केन्द्र हो, पार्टीको मान्छेहरू लगेर भर्ती गराउने, न्यायाधीश भर्ती गराउने एउटा पार्टीको भर्ती केन्द्र हो भन्दै गर्दा अब यसलाई सुधारको पाटोहरू पनि त होला। हरेक चिज बिग्रिने पनि त हुँदैन, जे बिग्रिन्छ त्यसको एउटा सुधार गर्ने एउटा पाटो पनि हुन्छ।
होइन, हुँदैन।
यो सुधारको लागि के छ त?
हो,
तपाईँले जान्नु भएको, तपाईँले बुझ्नु भएको के गरे चाहिँ
जसरी राजा अन्त्य गरेपछि सिक्किम अन्त्य भयो, संसारभरिमा जहाँ जहाँ ओली देउवा प्रचण्डहरू जस्ता शासकहरू आए, राज संस्था अन्त्य भएका देशमा त्यो सबै देशमा राजा फर्किएको छ। त्यो तपाईँ कम्बोडिया भन्नुहोस्, स्पेन भन्नुहोस्, युके भन्नुहोस्, होइन, कि देश अन्त्य भएको छ कि राजा फर्किएको छ। अब कस्तो ठाउँमा देश अन्त्य भएको छैन, राजा नफर्किए पनि ती देशहरूमा भएको छ जहाँ ओली देउवा प्रचण्डहरू जस्ता छैनन्, जहाँ यहाँको जस्तो नागरिकता कानुन ल्याइएन, हो ती देशहरू चाहिँ बचेका छन्। तपाईँ फिजीमा हेर्नुहोस्, फिजीमा चुनावबाटै सिधै तपाईँको देशको स्वाधीनता अन्त्य भयो, यस्तोसम्म हुन्छ।
जस्तो तपाईँ जतिको बौद्धिकता भएको व्यक्तिले यदि यो देशमा राज संस्था पुनर्स्थापना भएन, राजा चाहिँ फर्किनु भएन भने नेपाल भन्ने देशको जुन नक्सा छ त्यो चाहिँ ग्लोबल म्यापबाटै हट्छ भन्दाखेरि यो अभिव्यक्ति घातक होला कि नहोला?
कहाँ घातक हुनु, हुने नै त्यही हो, अनि हुने नै त्यही हो।
यो कसरी हुन सक्छ यो?
सिक्किम कसरी भयो त्यसरी भयो, जवाफै त्यही हो, सिद्धिको नि। 700 राज संस्था अन्त्य गरेपछि जसरी भारतवर्षमा त्यो राज्य अन्त्य भए त्यसरी नै हो, प्रमाणै छ त। अब अर्को कुरा हेर्नुहोस्, प्रमाणै छ त, चाइना र इन्डिया मिलेर हाम्रो भूमिबाट बाटो बनाउने निर्णय गरिसके त योभन्दा के प्रमाण चाहियो? यो त सुरुवात हो। नेपाल डिलिट हुन्छै हुन्छ, राजा नहुने हो भने नेपाल पूर्ण रूपमा डिलिट हुन्छ। 100 वर्ष भनेको राष्ट्रको आयुको लागि केही पनि होइन, हाम्रो आयु त 100 वर्ष हुन्छ होइन। त्यो तपाईँलाई जति वर्ष लागोस्, जति सुकै वर्ष लागोस्, 10 वर्षमा पनि भएको छन्, 2 वर्षमा पनि भएको छन्, 100 वर्षमा पनि भएको छन् देश अन्त्य। तर नेपाल अन्त्य हुन्छै हुन्छ राजा नफर्किने हो भने तपाईँ ढुक्क हुनुहोस्, प्रमाणै प्रमाण छ नि विश्वभरि। यति देख्दा देख्दै नबुझ्ने मान्छे त मूर्ख होइन।
अब जसरी प्रसङ्गमाथि जोडिएको यो प्रसङ्ग पनि हो, जसरी तपाईँले राजा फर्किएन भने चाहिँ यो देशको नक्सा चाहिँ ग्लोबल म्यापबाट हट्छ भन्दै गर्दाखेरि तपाईँहरूले पनि राजा ल्याउनलाई जुन अभियान चाल्नु भएको थियो, जुन संयुक्त जनआन्दोलन भनेर एउटा आन्दोलन घोषित गर्नुभएको थियो, त्यो आन्दोलन यदि गलत अर्थ नलागे होइन, त्यो आन्दोलन तुइयो भन्न पाइए कि पाएन?
अन्त्य हुन्छ, डिलिट हुन्छ, पाइएन
चैत 15 गतेको जुन राज संस्था पुनर्स्थापनाको लागि तपाईँहरूले जुन आन्दोलन गर्नुभएको थियो, त्यो आन्दोलन आजको दिनमा यदि गलत अर्थ नलागे, जसरी यो भाँड भैलो नै देखिन्छ नि त, बिचबिचमा राज संस्था पुनर्स्थापना गर्छु भनेर छाती खोलेर आउने अभियन्तादेखि लिएर पदाधिकारीहरू पनि अहिले आफ्नो आफ्नो ठाउँमा साइलेन्टमा बसिरहनु भएको छ नि त, यति मान्नुहुन्छ नि। र गलत अर्थ नलागे अब तपाईँले राजा नफर्किए यो देशको म्याप नै ग्लोबल म्यापबाट हट्ने भन्नुहुन्छ होइन?
100% हो ढुक्कै।
अब जसरी तपाईँहरू राजा फर्काउनु भनेर जुन आन्दोलन थियो त्यो आन्दोलन तुयो भन्न मिल्ला कि नमिल्ला?
दुईटा विकल्प छ कि तपाईँले नेपाल सदाका लागि म्यापबाट डिलिट भएको हेर्न तयार भएर बस्नुपर्छ। सबै नेपाली जनताले ढुक्क हुनुभयो हुन्छ, नेपाल भन्ने देश रहँदैन, नेपाली भन्ने रहँदैन। नेपाली त बरु संस्कृति हो होइन, एउटा सामूहिक भावना हो, त्यो रहन्छ। भूमि नभए पनि राष्ट्रको मान्यता तपाईँको प्यालेस्टिनीहरूलाई पनि संयुक्त राष्ट्रसङ्घले दिएकै हो, त्यो हुनसक्छ। तर निश्चित छ नेपाल भन्ने देश रहँदैन। यो आजैदेखि सुरु भइसक्यो, प्रमाणितै भइसक्यो सिक्किमदेखि। यसमा यसको विरुद्धमा कसैसँग कुनै तर्क छैन, यो निश्चित हो, यो तथ्य नै हो, सत्य नै यही हो।
अब
अब अर्को कुरा, आन्दोलनको कुरा जुन भन्नुभयो नि, आन्दोलन तुइएको कुरा गलत अर्थ नलागे भन्नुभयो, गलत अर्थ लाग्दैन, सही हो, यो प्रश्न एकदम जरुर छ होइन, उठाउनै पर्ने प्रश्न हो। अब अब सत्य देखाइदिन्छु, जुन सत्य बताएपछि यो प्रश्न कहिल्यै उठ्ने छैन। आन्दोलनको अर्थ समाजमा भएको एकपक्षीय सोचाइलाई बीचबाट चिरेर त्यो समाजलाई कम्तीमा पनि 50-50% विभाजित गरिदिने, चिरा पारिदिने हो आन्दोलनको पहिलो काम। त्यसपछि परिणाम आउँछ। अब हेर्नुहोस्, विश्वमा यस्तो गौरवमय क्रान्ति भयो, कुनै एउटा गोली नचलाई, हात हतियारबद्ध आन्दोलन नगरी राजाबाट भएका तीनवटा सम्बोधनले नेपाली समाजलाई दुई भागमा विभाजित गरिदियो। यति छोटो समयमा राणाकाल विरुद्ध नेपाली समाजलाई राणा विरुद्ध उठ्न 50% मान्छेलाई सबै यो राणाका समर्थक होलान् भन्ने लाग्थ्यो, कर्मचारी, सेना, प्रहरी सबै। तर दुई भागमा विभाजित गर्न 104 वर्ष लाग्यो। पञ्चायत व्यवस्था विरुद्ध नेपाली जनतालाई उठाउन 30 वर्ष लाग्यो। यो व्यवस्थाका विरुद्ध उठाउन नि राजाको जम्मा तीनवटा सम्बोधनले नेपाली समाजलाई दुई भागमा विभाजित गरेर अहिले के भयो, त्यो राजाको सम्बोधनको आन्दोलनले, सम्बोधनको क्रान्तिले हर एक मान्छेलाई अहिले हर एक अर्कोले एउटै प्रश्न गर्छ, तपाईँ दलाल विदेशी गणतन्त्रवादी हो कि तपाईँ देशभक्त राष्ट्रवादी राज संस्थावादी हो? यो प्रश्न गर्छ हर एक मान्छेलाई। अहिले यो काङ्ग्रेस हो कि एमाले हो कि माओवादी हो कि राजसपा हो कि सोध्दैन, यो राज संस्थावादी हो कि विदेशी दलाल गणतन्त्रवादी हो, यो प्रश्न छ हरेक मान्छे।
सबै गणतन्त्रवादी विदेशी दलाल कसरी हुन सक्छ र?
ओ एमसीसी मान्ने विदेशी दलाल नभएर को हुन्छ? एमसीसीले के भनेको छ? नेपालको सरकार नेपालमा छैन, इन्डियामा छ भनेको छ। एमसीसीको 5A मा हेर्नुहोस्, नेपालको सरकार नेपालमा छैन, Nepal has to submit the detail project report in consent of government of India. Indian सरकारको सम्मतिमा नेपालले आफ्नो परियोजना प्रस्तुत गर्नुपर्छ। सम्मतिमा, उसले सम्मति दिएन भने नेपाल सरकारको सम्मति छैन, नेपाल सरकारको सम्मति भएर नेपाल सरकारको सम्मति मान्दैनौँ, इन्डियाको सम्मति मात्रै नेपालको सम्मति मान्छौँ। यति भएपछि पढे लेखेको बुझेको मान्छेले जान्दैन, जसले गणतन्त्र मान्छ त्यो विदेशी दलाल हो। योभन्दा अर्को प्रमाण के दिउँ? अर्को प्रमाण हेर्नुहोस्, एमसीसीको 6.8 ले के भन्छ? नेपाली चेलीबेटीलाई बलात्कार गरे पनि नेपालमा मुद्दा लाग्दैन उनीहरूलाई। प्रश्न छ त। All of the staffs and former staffs of MCC and United States of America will be immune from all of the jurisdiction of Nepalese court and tribunals. What is this? यति बुझ्दैनन् मान्छेले। नेपालको न्यायाधीशलाई गोली हानेर मार्यो भने पनि arising out of this compact भनेर भनिदियो भने मुद्दा नलाग्ने भन्ने कुरो लेखा छ। यो कुरालाई मैले सम्मानित सर्वोच्च अदालतमा कन्भिन्स गरेँ र यो मुद्दा अहिले यो त गम्भीर विषय रहेछ भनेर अग्राधिकार दिएर मुद्दा दर्ता भइरहेछ। के सर्वोच्चका न्यायाधीशहरू नबुझ्ने हुन्? सिधासिधी जसले यो व्यवस्था मान्छ, यो एमसीसी मान्छ, यो नागरिकता कानुन मान्छ, त्यो विदेशी दलाल बाहेक केही होइन। प्रधानमन्त्री स्वयं राति 12 बजे विदेशी खुफिया एजेन्सीको प्रमुखलाई भेट्छन्। यसैले यो विदेशी दलाल गणतन्त्र। अब हेर्नुहोस्, आन्दोलन कहाँ आइपुगेछ? आन्दोलनको पहिलो काम भनेको समाजलाई व्यवस्था विरुद्ध उभिने बनाउनु हो। यो देशको सबै जनतालाई दुई भागमा ती तीनवटा सम्बोधनले विभाजित गरिदिएको छ। हरेक मान्छे आज गणतन्त्रवादी हो कि विदेशी दलाल हो कि राज संस्थावादी राष्ट्रवादी हो, यो प्रश्नमा अहिले केन्द्रित छ। आन्दोलन यति सफल भयो, यति सफल त नि राणा विरुद्धको आन्दोलन 104 वर्ष लागेको थियो, पञ्चायत विरुद्ध। अब हेर्नुहोस्, यिनीहरूले संविधान सभाको निर्वाचनलाई पनि आन्दोलनको रूप बनेका थिए हो। यिनीहरूको आन्दोलन त त्यहाँ पनि थियो। यिनको आन्दोलन 2 वर्ष तुइएन, 4 वर्ष तुइयो। म आफै हो त्यसको प्रत्यक्षदर्शी। संविधान सभा भङ्ग भयो त। संविधान सभालाई आन्दोलनको रूप भन्थे। संविधान सभा 4 वर्षपछि मात्रै सफल भयो हो, 4 वर्ष तुइएको हो त। यिनीहरू 14 वर्ष जेल बसे अरे ओलीहरू, हामी त 4 महिना नै बस्यौँ। के देखिया छ मान्छेले? आन्दोलन पूर्ण रूपमा सफल छ, 100% सफल हुन्छ कि राज संस्था फर्किन्छ कि नेपाल भन्ने देश डिलिट हुन्छ।
तपाईँले फेरि पनि अर्को प्रसङ्ग, जसरी तपाईँले आन्दोलन सफल छ भन्दै गर्दाखेरि यो आन्दोलन सफल कसरी चाहिँ छ त प्रस्ट्याइदिनु पर्यो तपाईँले, कसरी आन्दोलन सफल भयो यो?
प्रश्न हो। हरेक यसो छ, अहिलेसम्मको आन्दोलनको चरणबद्ध सफलता हुन्छ। पहिलो चरणमा नेपाली जनताले अब काङ्ग्रेस एमाले माओवादी के हो भनेर सोध्दैन, यो विदेशी दलाल गणतन्त्रवादी हो कि त्यसको समर्थक हो।
दुई पक्षधारमा छुटियो।
दुई धारमा नेपाली समाज विभक्त भइसक्यो, यो नै आन्दोलनको सफलता हो पहिलो चरणको। योभन्दा ठुलो सफलता के हेरिन्छ?
विश्वका राजनीति शास्त्रीहरूले आन्दोलनको विभिन्न प्यारामिटरहरूबाट यसको सफलतालाई हेर्दाखेरि विश्वविद्यालयीय प्राध्यापकहरूदेखि लिएर युवा पुस्ताका चाहिँ पठित।
हस्, समयको लागि धन्यवाद।
आभार व्यक्त गर्छु।